अनि जनतालाई बोल्ने तमिज नभएको यो इन्सपेक्टर भएर यसले बोल्ने तमिज नभएको यो मान्छे, बोल्ने तमिज नभएको। तपाईँलाई मैले मेरो स्टाफलाई हेर तपाईँले मलाई के सम्झिनु भयो? तपाईँले क्या मलाई शोभा पाठक सम्झिनु भयो तपाईँले मलाई? म शोभा पाठक होइन, म रश्मि धामी होइन, म बुझेको छ कि बुझेको छैन नि त्यति। त्यही भएर खोले खोला पुलिसले लगेटी लगेटिकन हानेको बिर्स्यो क्या? जेन्जीले महाराजगञ्जमा हानेको पुलिस मारेको बिर्स्यो? यो पुरानो सरकार होइन, यो जेन्जीको सरकार हो। पुलिसले आफ्नो औकात बिर्सिने होइन नि। र नि सोधिरहेछु, अघिदेखि सोधिरहेछु, कति नम्बरमा पेसी परिरहेको छ, कति नम्बरमा पेसी परिरहेको छ भनिरहेछु। बोल्दै बोल्दैन, बोल्दै बोल्दैन, वास्ता दिँदैन, वास्ता व्यस्त छैन। अझै एउटा महिलालाई बोल्ने तमिज यही हो, त्यसको बोल्ने तमिज यही हो। कहाँ गयो त्यो इन्सपेक्टर कहाँ गयो?
तपाईँ यत्तिकै अदालत जानुभएको?
त्यो इन्सपेक्टर के भयो? किन नजाने? यो स्थिति कसले बनायो? यो अवस्था कसले बनायो? यो न्याय बलात्कारीले बचाएको होइन, यो सर्वोच्च अदालत न्याय परिषदले बचाएको होइन, काङ्ग्रेसले बचाएको होइन।
अदालतमा त अलि सभ्य भएर जानुपर्छ नि त।
कस्तो सभ्य, कस्तो सभ्य? 6 पटक गुज्री हालिसके। यसलाई पहिले यसलाई निलम्बन गरिदिएको भए आज यो अवस्थामा आउँथे? यसलाई कारवाही गरिदिएको यो अवस्थामा आउँथे? अनि यो इन्सपेक्टर भएर, ऊ त इन्सपेक्टर भएर त्यो बोल्ने तरिका यही हो। म बिहानदेखि भनिरहेको छु, यो बहिनीलाई पठाइदिन्छु, मेरो पेसी कति नम्बरमा परेको छ, कुन न्यायाधीशमा परेको छ, मेरो पेसी बुझ्दिनँ गएर बहिनी भन्दिनँ। यहाँ परेरलाई सोधिरहेको छु, यो भन्दै भन्दै वास्तै गर्दैन। त्यो इन्सपेक्टरले के औकात छ त्यो इन्सपेक्टरको? यो प्रहरीलाई महाराजगञ्जमा मारेको बिर्स्यो? यो प्रहरीले आफ्नो औकात बिर्सिने, प्रहरीले आफ्नो औकात बिर्सिने?
प्रहरीले आफ्नो ड्युटी गरेको होला नि त दिदी।
प्रहरीले आफ्नो ड्युटी गरेको यो भनिन्छ। एउटा महिलासँग बोल्न त्यसको ऊ छैन, शोभा छैन, त्यसको शोभा छैन।
तपाईँ कानुनी लडाइँमा हुनुहुन्छ।
एउटा नागरिकसँग बोल्ने शोभा छ कि छैन प्रहरीलाई? प्रहरीले कसको पैसा खाएर तलब खाएर ड्युटी गरिरहेछ? अहिले नेपाल सरकारले 40% 21% तलब कसको लागि बढायो? लाज शरम छैन प्रहरीलाई? बिहानदेखि सोधिरहेको छु, कति नम्बर इजलासमा परिरहेछ, कसको बेन्चमा परिरहेछ। यो इन्सपेक्टर कहाँ गयो? त्यो इन्सपेक्टर कहाँ गयो? मलाई शोभा पाठक सम्झेछ, मलाई रश्मि धामी सम्झेछ। म यहाँको म चाहन्छु महिला होइन, फेरि पेट्रोल हालेर सल्किन नपरोस्। मेरो मासु खान्छ, मेरो सेकुवा खाने हो कि के खाने हो? म यहीँ बनाएर दिन तयार छु इन्सपेक्टरलाई। सालाकैको महाराजगञ्ज पुलिस मारेको बिर्स्यो, खोला खोला नाङ्गे दुराएको बिर्स्यो पुलिसले। आफ्नो औकात बिर्सिने होइन पुलिस, आफ्नो औकात बिर्सिने होइन।